एमालेमा नयाँ नेतृत्वका लागि मतदान सुरु। पार्टीमा एक छत्र प्रभाव भए पनि महाधिवेशन प्रतिनिधिको विवेकलाई बन्धक बनाउन खोज्दा अध्यक्ष ओली कमजोर। राजनीतिक दलमा पुस्तान्तरणको मुद्दा महाधिवेशनको नारामै सीमित। राप्रपामा देखियो नयाँ दृश्य, नयाँ पुस्तालाई पुरानोको पनि साथ। बेपत्ता पारिएका व्यक्तिको परिवारका लागि आर्थिक राहत उपलब्ध गराउन छानबिन आयोगले गरेको प्रस्तावमा अर्थ मन्त्रालयद्वारा रोक। राजनीतिक नेतृत्वको प्राथमिकतामा पर्न नसक्दा पीडित राहत पाउनबाट वञ्चित। ओमिक्रोन भाइरसको संक्रमणबाट बच्न बुस्टर डोज तथा मास्क लगाउन अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आफ्ना नागरिकलाई आग्रह। मुलुक प्रवेशमा प्रतिबन्ध लगाउने पक्षमा नभएको भनाई। र लियोनल मेसीलाई कीर्तिमानी सातौं पटक बालन डियरको अवार्ड, महिलातर्फको उपाधि बार्सिलोनाकी एलेक्सिया पुटेलासलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। सुरुमा एमालेको 10औं राष्ट्रिय महाधिवेशन विशेष।
नेकपा एमाले 10औं महाधिवेशन विशेष।
नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत अध्यक्ष सहित विभिन्न पदमा अहिले मतदान भइरहेको छ। राति 2 बजे मतदान सुरु हुने कार्यतालिका रहे पनि बिहान 4:15 बजे मात्रै मतदान सुरु भएको हो। अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रमा प्रस्तुत गरेको सूचीभन्दा बाहेक उम्मेदवारी परेपछि सहमतिको प्रयास भएको थियो। अध्यक्ष, उपाध्यक्ष र सचिव पदका लागि अहिले मतदान भइरहेको छ। त्यस्तै विभिन्न क्लस्टर र भूगोलमा केन्द्रीय सदस्यमा पनि मतदान भइरहेको छ। अध्यक्षका प्रत्याशीद्वय केपी शर्मा ओली र भीम रावलले मतदान गरिसक्नु भएको छ। त्यस्तै 6 जना उपाध्यक्षमा 7 जनाको उम्मेदवारी परेको छ भने 7 सचिवका लागि 9 नेताले उम्मेदवारी दर्ता गराएका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष, महासचिव र उपमहासचिव भने सर्वसम्मत भएका छन्। अधिकांश क्लस्टरबाट केन्द्रीय सदस्य निर्विरोध निर्वाचित हुँदा केहीमा मात्रै चुनाव भएको छ। खुला सदस्य 84 जनाका लागि 105 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै प्रदेश 1 खुला र महिला क्लस्टरमा निर्वाचन हुँदैछ। सुदूरपश्चिमको महिला क्लस्टरमा पनि निर्वाचन हुँदैछ। दलित खुला सदस्य, थारू खुला सदस्य, पिछडिएको क्षेत्र खुला सदस्यका लागि पनि निर्वाचन हुँदैछ।
पार्टीभित्र एक छत्र प्रभाव भए पनि महाधिवेशन प्रतिनिधिको विवेकलाई बन्धक बनाउन खोज्दा एमाले अध्यक्ष केपी शर्मा ओली कमजोर हुनुभएको छ। भीम रावल, घनश्याम भूषाल, भीम आचार्य र टङ्क कार्की जस्ता आलोचक मात्र होइन, राजनीतिमा ओलीको विकल्प छैन भन्ने नेताहरू पनि टिममा नअटेपछि ओलीसँग आहत भएका छन्। महाधिवेशनबाट केन्द्रीय नेतृत्वमा सर्वसम्मत गराएर निर्विकल्प अध्यक्ष बन्ने ओलीको रणनीति सफल हुन सकेन। अध्यक्षका प्रत्याशी स्वयंले आफू सहितलाई समेटेर नयाँ केन्द्रीय कमिटिको प्रस्ताव गर्नुभएको थियो। लोकतान्त्रिक अभ्यास विपरीत उहाँले प्रयोग गरेको अतिरिक्त अभ्यास पूर्ण रूपमा सफल हुन सकेन। बरु उहाँको नजरमा परेको भनेर आशावादी नेताहरू नै दुखी भएका छन्। आइतबार मध्यराति पार्टी अध्यक्ष केपी शर्मा ओलीले सुरुमा 301 केन्द्रीय सदस्य र त्यसको 3 घण्टापछि 19 पदाधिकारीको नाम सर्वसम्मतिका लागि बन्द सत्रमा पेश गर्नुभएको थियो। कान्तिपुरसँगको औपचारिक अनौपचारिक कुराकानीमा धेरै नेताले ओलीले पेश गरेको पदाधिकारी सहित केन्द्रीय कमिटिको सूचीलाई बाध्यात्मक रूपमा स्वीकार गरेको बताएका छन्। 2200 प्रतिनिधिको मतको प्रतिनिधित्व एक्ला ओलीले गर्न सक्दैनथे, तर उहाँले त्यस्तो प्रयास गर्दा पुराना प्रतिद्वन्द्वी मात्र होइन, आफ्नै शुभचिन्तकको पनि मन दुखाउनु भएको छ। उहाँले वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेललाई अगाडि बढाएकोमा उहाँकै समूहका सुभाष नेमुवाङ पनि असन्तुष्ट हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षका आकांक्षी नेमुवाङ ओलीको निर्णायक दबावपछि उपाध्यक्षमा बस्न तयार हुनुभएको हो। उहाँलाई वरिष्ठ उपाध्यक्ष बनाउन जनजाति पृष्ठभूमिका नेताहरूले ओलीसँग पटक पटक आग्रह गरेका थिए। ओलीले महासचिवमा शङ्कर पोखरेललाई अगाडि सारेकोमा विष्णु पौडेल पनि असन्तुष्ट देखिनु भएको छ। उहाँले महासचिवका लागि अन्तिमसम्म प्रयास गर्नुभएको थियो, तर ओलीले निर्णय नै सुनाएपछि उहाँ उपाध्यक्षमा बस्न बाध्य हुनुभएको थियो।
कंग्रेसको मङ्सिर 24 देखि 26 मा हुने राष्ट्रिय महाधिवेशन नेतृत्व चयनमा मात्र केन्द्रित हुने भए पनि नेताहरूले वैचारिक बहस थालेका छन्। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसको अबको बाटो भन्दै रूपान्तरणका 10 सूत्र ल्याउनु भएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले चितवन पुगेर दलमा रूपान्तरण देश रूपान्तरणको अनिवार्य शर्त विषयक 42 बुँदे अवधारणा पत्र सार्वजनिक गर्नुभयो। पहिलो पटक केन्द्रीय कार्यसमितिमा प्रवेश गर्ने प्रयासमा रहेका युवा नेताद्वय नैनसिंह महर र भूपेन्द्रजङ शाहीले पनि प्रस्ताव पत्र र एजेन्डा प्रस्तुत गर्नुभयो।
कंग्रेसभित्र वैचारिक नेताको छवि बनाएका शर्माले महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँले आफ्नो उम्मेदवारीलाई बलियो बनाउन वैचारिक बहसलाई प्रमुख अस्त्रका रूपमा प्रयोग गर्न खोज्नु भएको छ। संविधान दिवसको दिन असोज 3 मा गृह जिल्ला झापामा उहाँले हिजो राजनीतिक परिवर्तन अब राजनीतिमा परिवर्तन विषयक 24 बुँदे अवधारणा पत्र सार्वजनिक गर्नुभएको थियो। अवधारणा पत्रको एक प्रमुख बुँदा हो मेरो पुस्तालाई प्रस्ताव 1 2 3 4। उहाँले शासकीय प्रणालीको बहसलाई शासन संस्कार पद्धतितर्फ मोड्नुपर्नेमा जोड दिँदै एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक सांसदको शपथ लिनुपर्ने प्रस्ताव गर्नुभएको छ। शर्माले राजनीतिभन्दा पर रहेका तर देश निर्माणको विषयगत भिजन बोकेका व्यक्तिको क्षमताबाट राष्ट्र लाभान्वित हुन प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्दा निश्चित संख्यामा त्यसरी लिन सक्ने प्रबन्धतर्फ चिन्तन जरुरी रहेको उल्लेख गर्नुभएको छ। यसैबीच कंग्रेस केन्द्रीय सदस्य बद्री पाण्डेले 14औं महाधिवेशनमा सहमहामन्त्रीमा लड्ने घोषणा गर्नुभएको छ। हिजो पत्रकार सम्मेलन गरेर पाण्डेले उम्मेदवारी घोषणा गर्नुभएको हो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले गत वैशाख 15मा 93 जना बेपत्ता पारिएका परिवारका लागि 10 लाख रुपियाँका दरले आर्थिक राहत उपलब्ध गराउन गरेको सिफारिस अर्थ मन्त्रालयले रोकेको छ। कानुन र गृह मन्त्रालय हुँदै पुगेको सो सिफारिसमा अर्थ मन्त्रालयले सहमति दिएपछि मन्त्री परिषदबाट निर्णय भएर प्रमुख जिल्लाधिकारीबाट वितरण हुनेछ। आयोगले मङ्सिर 6 मा थप 93 जनाका लागि न्यूनतम 10 लाख रुपियाँ उपलब्ध गराउन सरकारलाई सिफारिस गरेको थियो। यो सिफारिस पनि कानुन मन्त्रालयभन्दा अगाडि जान सकेको छैन। आयोगमा परेका उजुरीका आधारमा द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको संख्या 2544 छ। त्यसमध्ये करिब आधा जतिका परिवारले आयोग स्थापना हुनु अगावै तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट 10 लाख रुपियाँ अन्तरिम राहत पाइसकेका छन्। आयोगका एक उच्च अधिकारीले भने राजनीतिक रूपमा पहुँच पुग्नेका परिवारले पहिले नै राहत लिएको देखिन्छ। कुनै पहुँच नभएका परिवारका सदस्यले राहत पाउन सकेका छैनन्। द्वन्द्वका क्रममा बेपत्ता भएको र अहिलेसम्म कुनै राहत नपाएको यकिन गरेर आयोगले राहतका लागि सिफारिस गरेको थियो। कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वको प्राथमिकतामा नपर्दा त्यसबाट पनि वञ्चित हुनु परेको छ। माओवादी सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण अवतरण गराउन विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष पूरा भइसकेको छ। सो सम्झौतामा बेपत्ता पारिएका व्यक्तिको वास्तविक नाम, थर र ठेगाना सम्बन्धी सूचना 60 दिनभित्र सार्वजनिक गरी परिवारजनलाई उपलब्ध गराउने उल्लेख गरिएको छ। लिखित सम्झौतामा भएको यो बुँदा अझै पूरा भएको छैन। द्वन्द्वकालका अधिक समय सरकारको नेतृत्वमा रहेका कंग्रेस र तत्कालीन विद्रोही माओवादी दुवै वर्तमान सत्ता गठबन्धनमा छन्। युद्धमा माओवादी लडाकुको नेतृत्व गरेका कमान्डर जनार्दन शर्मा स्वयं अर्थमन्त्री हुनुहुन्छ। यस्तो अवस्थामा संक्रमणकालीन न्यायिक प्रक्रियालाई अघि बढाउन तथा द्वन्द्व पीडितलाई न्याय र परिपूरणका लागि पहल कदमी लिने पर्याप्त अवसर सत्ता गठबन्धनसँग छ। तर कंग्रेस माओवादीको यही सरकारले आयोगले राहतका लागि गरेको सिफारिस समेत कार्यान्वयन नगरी अड्काएर राखेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पुस्ता हस्तान्तरणको चर्चा हरेक जसो पार्टीको महाधिवेशनका बेला घन्किने नारा हो। युवाले नेतृत्वमा दावी गर्ने तर पुरानाले नछाड्ने यही द्वन्द्वमै धेरैजसो पार्टीको महाधिवेशन घुमिरहन्छ। तर यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा भने बेग्लै परिदृश्यको उभार भएको छ। पुराना पुस्ताकै पनि साथ पाएपछि राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणा समूहले आफूलाई शक्तिशाली दावी गर्दै आएका छन्। अन्य पार्टीमा अझै टाढा देखिएको नेतृत्वको पुस्तान्तरण राप्रपामा यसैपटक सम्भव होला त?
विकास र समृद्धिका लागि युवा जनसङ्ख्या महत्त्वपूर्ण मानिन्छ। त्यस हिसाबले युवा जनसङ्ख्या लाभांशको समयमा नेपाल छ। हुन पनि जुन देशले युवालाई आफ्नो मुलुकको विकासमा उपयोग गर्छ त्यस देशले आर्थिक र सामाजिक विकासमा फड्को मारेका उदाहरणहरू प्रशस्तै छन्। नेपालको राजनीतिक इतिहासलाई निहाल्दा जङ्गबहादुर राणाले 31 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री भई शासनको बागडोर सम्हालेका थिए। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला 45 वर्षको उमेरमै प्रधानमन्त्री भए। वर्तमान पार्टी सभापति शेरबहादुर देउवा पहिलो पटक प्रधानमन्त्री हुँदा मात्रै 48 वर्षका थिए, तर उनी 5 पटक देशको प्रधानमन्त्री भएर पनि अझै कार्यकारी हुने दाउमा छन्। 14औं महाधिवेशनमा पनि उनी पार्टी नेतृत्व छाड्ने मनस्थितिमा छैनन्। काङ्ग्रेस पार्टीमा दोस्रो पुस्ताका नेता समेत 60 वर्षको हाराहारीमा छन्। यस्तै अवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि छ। स्थापनाको 3 दशक बितिसक्दा पनि पार्टी संगठन बलियो हुनुको साटो झन्झन कमजोर हुँदैछ।
कतिसम्म भने पार्टीले गत निर्वाचनमा राष्ट्रिय पार्टीको दर्जा पनि पाउन सकेन। यो सबका लागि वर्तमान नेतृत्वलाई दोषारोपण गरेर महामन्त्री राजेन्द्र लिङ्गदेन अध्यक्षको प्रत्याशी भएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले केवल मुद्दासम्म जोगायो, तर गौरव गर्न लायक सङ्गठनात्मक स्थिति निर्माण गर्न सकेन मात्र होइन, यहाँ आइपुग्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी आज छ कि छैन भन्ने अवस्थामा पुगेको छ। राष्ट्रिय पार्टी समेत बन्न सकेन। त्यसकारणले विगतको घटनाक्रम, हाम्रो नेतृत्वको क्रियाकलापको समग्र परिणाम चाहिँ अहिले हामीले यो भोग्नु परिराखेको छ। त्यसकारण त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जोगाएर लानुपर्ने अब यो हाम्रो चाहिँ बाध्यकारी अवस्था हो।
तर अध्यक्ष कमल थापा 62-63 को आन्दोलनपछि टाउको उठाउन समेत नसक्ने अवस्थामा पुगेको राप्रपालाई संविधान सभामा चौथो ठूलो शक्ति बनाएको जस लिँदै अझै सशक्त राप्रपाका लागि अनुभवी नेतृत्वको आवश्यकता महसुस गर्छन्। अध्यक्षको उम्मेदवारी घोषणा कार्यक्रममा त उनले राप्रपामा अझै केही कामहरू अधुरा र अपुरा रहेको भन्दै त्यसलाई पूरा गर्न पनि अध्यक्षमा आफूलाई जिताउन आग्रह गरे। उनले पनि एकताको महाधिवेशनलाई सहमति र सहकार्यमा अघि बढाउनु पर्नेमा जोड दिए।
महाधिवेशन केवल नाम मात्रको होइन, वास्तवमै मन, वचन र कर्मले एकताको महाधिवेशन हुनु पर्दछ। यो महाधिवेशनले एकता, सद्भाव र सहमतिको सन्देश दिनु पर्दछ। विगतमा पटक पटक फुटको श्रृङ्खलाबाट गुज्रेको र खास गरी महाधिवेशनपछि पार्टी फुट्ने तितो अनुभवको कारणले गर्दा यस पार्टीका सहयोगी, शुभचिन्तक र लाखौं कार्यकर्ताहरूमा त्यो टुटफुटको श्रृङ्खला फेरि नतोडियोस् र यो महाधिवेशनले पार्टीलाई एकताबद्ध राख्न सकोस् भन्ने चाहना र कामना गरिराखेका छौँ।
टुट र फुटको बाध्यताबाट गुज्रिँदै आएको राप्रपालाई वर्तमान नेतृत्वले धेरै दिनसम्म थेग्न नसक्ने र पार्टीलाई चुस्त राख्न सक्ने ल्याकत नदेखिएकाले नै पुस्तान्तरण आवश्यक रहेको युवा नेताहरूको दावी छ। राप्रपा केन्द्रीय कार्य सम्पादन समिति सदस्य एवं नेतृत्वको पुस्ता हस्तान्तरण अभियानका अभियन्ता रबिन चामलिङ।
पार्टी बढ्नको साटो पार्टी दिनका दिन घट्ने, हाम्रा एजेन्डाहरू चाहिँ सशक्त ढंगले जनतामाझमा लोकप्रिय हुने, तर पार्टी चाहिँ दिनका दिन चाहिँ कमजोर हुने अवस्था भएको हुनाले पनि अब जोशका साथ चाहिँ यो पार्टीलाई नेतृत्व गर्नुपर्दछ र नयाँ ढंगले अगाडि बढाउनु पर्दछ भन्ने हिसाबले नै हामीले चाहिँ नयाँ नेतृत्वको अभियान चलाएको हो।
तर नयाँ पुस्ता र अनुहार नेतृत्व हत्याउनकै लागि अझै तयार भइ नसकेको बुझाइ अर्का थरी नेताहरूको छ। युवा पुस्ता जोसिलो भए पनि राजनीतिमा आवश्यक पर्ने सुझबुझ र दूरदर्शिता हासिल नहुँदासम्म पुरानै नेतृत्वको कमानीमा पार्टी चल्नुपर्ने तर्क केन्द्रीय सदस्य नानु आचार्यको छ।
नेतृत्व हस्तान्तरण गर्न सक्ने अहिले अवस्था छैन, किनकि नेसनल इन्टरनेसनल कुरा हुन्छ होइन पार्टीमा। त्यो अवस्थामा अहिले सेकेन्ड पुस्ता चाहिँ तयार भइसकेका छैन। अहिले पुस्ता हस्तान्तरण गर्ने अवस्था चाहिँ हामीले देख्दैनौँ। मिलेर जानुपर्छ भन्ने हाम्रो कुरा हो।
राप्रपाले यसपटक निर्वाचन मार्फत समावेशी कार्य समिति आउन नसके अध्यक्षले गर्ने मनोनयनमा सोही वर्ग र समुदायलाई स्थान दिने भएको छ। उपाध्यक्ष र महामन्त्रीमा महिलालाई कोटा छुट्याएर वर्तमान नेतृत्वले आफूलाई परिवर्तनकारी साबित गरेको आचार्य बताउँछिन्।
उपाध्यक्ष, महामन्त्री त्यो पनि त एउटा नेतृत्वकै पदहरू हो नि त, होइन र? अब अध्यक्षमा महिला रेडी भएको अवस्था त भएन। अदरवाइज उपाध्यक्ष महामन्त्रीहरू त अहिले मजाले कोटा छुट्याएकै छ पार्टीले, त्यो पनि त एउटा नेतृत्वमा जाने अवसर हो नि त।
महाधिवेशनमा पराजित हुनेले नयाँ पार्टी खोल्ने राप्रपाको पुरानै रोग हो। यसपटक उम्मेदवारी घोषणा गरेकाहरूले भने त्यसो गर्ने अवस्था छैन। एकताको महाधिवेशन साँच्चकै एकताकै प्रतीक बनाउनु पर्ने बाध्यता नेताहरूलाई रहेको र त्यही बाध्यतात्मक परिस्थितिले पार्टीलाई मजबुत बनाउने राप्रपा नेता चामलिङको तर्क छ।
राप्रपा फुट्नेको हामीले परिकल्पना पनि गर्न हुन्न र गर्न पनि सकिन्न, किनभने राजनीति बुझेका युवाहरू सबै अब पार्टी एक ढिक्का हुनुपर्छ भन्ने पक्षमा छ र पार्टी एकताको पक्षमा मात्रै सम्पूर्ण कार्यकर्ता, आम महाधिवेशन प्रतिनिधिहरू हुनुभएको हुनाले जहाँसम्म लाग्छ अब पार्टी फुटाउने कसैको हैसियत अथवा त्यो तागत छ भन्ने लाग्दैन। निर्वाचन भइहालेको अवस्थामा पनि एकले अर्कालाई स्वीकार गर्नुपर्ने बाध्यात्मक अवस्था छ।
राप्रपाको संगठन गतिशील नभए पनि उसले बोकेको मुद्दा मध्ये धर्मनिरपेक्षता र संघीयता खारेजीबारे अन्य दलमा पनि चर्चा सुरु भइसकेको छ। यसले पनि राप्रपा हिँड्ने बाटो र गन्तव्य गलत होइन कि भने सन्देश प्रवाह गर्न सक्ने नेतृत्व भए उसलाई फाइदा पुग्नेमा कुनै दुई मत छैन। तर प्रश्न मुद्दा भन्दा पनि सबैलाई समेटेर लैजान सक्ने नेतृत्वको खोजी राप्रपाले गर्ने बेला भयो कि भएन भन्ने हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार।
पाटन उच्च अदालतले यसअघि जारी गरेको अन्तरिम आदेश र अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि हुम्लामा प्रति किलो 42 रुपियाँ महँगोमै खाद्यान्न ढुवानी गर्ने बाटो खुलेको छ। किलोमै 42 रुपियाँ महँगो कबुल्ने श्रमिकका कार्गोलाई ढुवानी अनुमति दिने खाद्य व्यवस्था तथा व्यापार कम्पनीको निर्णय विरुद्ध समिट युएलले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। अदालतले आइतबार सुनवाई गर्दै यसअघिको अल्पकालीन आदेशलाई निरन्तरता दिइरहनु नपर्ने र निवेदकको माग बमोजिम अन्तरिम आदेश समेत दिनु नपर्ने निर्णय सुनाएपछि महँगोमै ठेक्का प्रक्रियाको बाटो खुलेको हो।
अस्ट्रेलिया सरकारले तत्कालका लागि अन्तर्राष्ट्रिय सिमाना बन्द 2 साता लम्ब्याउँदा नेपाली विद्यार्थी समेत प्रभावित भएका छन्। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबारे थप जानकारी लिनुपर्ने भन्दै अस्ट्रेलियाले 2 साताका लागि सिमाना बन्द गर्ने निर्णय गरेको छ। केही दिनअघि प्रधानमन्त्री स्कट मरिसनले डिसेम्बर 1 देखि विदेशी विद्यार्थी सहित दक्ष कामदारलाई अस्ट्रेलिया भित्रन दिने निर्णय गर्नुभएको थियो। त्यसपछि टिकट काटेर बसेका नेपाली विद्यार्थीले अब डिसेम्बर 15 सम्म अस्ट्रेलिया प्रवेश गर्न नपाउने भएका हुन्।
बौद्धिक चोरी प्रमाणित भएपछि समकक्षताका लागि पेश गरिएका 10 जनाको विद्यावारिधि शोधपत्र त्रिभुवन विश्वविद्यालयले अस्वीकृत गरेको छ। त्रिवी केन्द्रीय पुस्तकालयमा करिब 4 महिना अघि बौद्धिक चोरी जाँच्ने यन्त्र एन्टी प्लेजरिजम सफ्टवेयर मेसिन जडान भए यता पहिलोपटक विद्यावारिधि शोधपत्रमा बौद्धिक चोरी पुष्टि भएको हो। समकक्षताका लागि पेश भएका विदेशी विश्वविद्यालयका शोधपत्र सो परीक्षणमा सफल भएपछि विद्यावारिधि समकक्षताको प्रक्रिया अघि बढ्छ। त्रिवी पाठ्यक्रम विकास केन्द्रले भारत, चीन लगायत मुलुकबाट प्राप्त विद्यावारिधि लगायत उपाधिलाई समकक्षता दिएपछि मात्रै त्यसले आधिकारिकता पाउँछ। परीक्षणबाट 10 जनाको शोध नक्कल गरिएको पुष्टि भएपछि विद्यावारिधिलाई समकक्षता दिन त्रिवीले अस्वीकार गरेको हो। यसरी अस्वीकृत हुनेमा भारतकै विभिन्न विश्वविद्यालयबाट प्राप्त विद्यावारिधि समेत छन्। स्रोतका अनुसार सन् 2019मा अर्थशास्त्र विषयमा भारतको मेवार युनिभर्सिटीबाट विद्यावारिधि उपाधि लिएको एउटा शोधपत्रमा 69% नक्कल गरेको पाइएको छ। त्रिवी केन्द्रीय पुस्तकालय प्रमुख पूर्णलाल श्रेष्ठले भन्नुभयो, मापदण्ड अनुसार कुनै पनि शोधपत्र समग्रमा 20% सम्म अर्काको सारेकोलाई स्वीकार्ने भन्ने रहेको छ। तर अहिलेसम्म 10वटा विद्यावारिधि शोधपत्र 50% सम्म अर्काको शोध हुबहु सारेको फेला परेको छ।
त्रिभुवन विश्वविद्यालयका करार प्राध्यापकलाई स्थायी र आंशिक प्राध्यापकलाई स्वतः करारमा नियुक्ति दिने प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालयदेखि शिक्षा मन्त्रालय र अर्थ मन्त्रालयसम्म दबाब दिनुभएको छ। त्रिवीका आङ्गिक क्याम्पसमा कार्यरत करिब 1900 प्राध्यापकलाई ऐन नियम मिचेर स्वतः करार र स्थायी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाटै निर्देशन आएको पदाधिकारीहरू बताउँछन्। यस्तो तयारीबारे शिक्षाविद, विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक, विद्यार्थी र शिक्षा मन्त्रालयका अधिकारीहरूले असन्तुष्टि जनाएका छन्। आज बालुवाटारमा बस्ने त्रिवी सभाको बैठकमा प्रधानमन्त्री एवं कुलपति शेरबहादुर देउवाले करारमा कार्यरत करिब 480 जनालाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्न जबरजस्ती प्रस्ताव ल्याउने सम्भावना रहेको सभाका एक सदस्यले बताएका छन्। विश्वविद्यालय स्रोतले भन्यो, सभामा आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने विषय पनि एजेन्डामा राख्न दबाब आएको छ। बैठक अघि नै एजेन्डा नबने प्रधानमन्त्रीको ठाडो निर्देशन आउन सक्ने संकेत पाएका छौं। उपकुलपति धर्मकान्त बास्कोटालाई प्रधानमन्त्रीको सचिवालयले एजेन्डा राख्न निरन्तर दबाब दिँदै आएको स्रोतले जनाएको छ। करारबाट स्थायी गर्ने भनिएका प्राध्यापक भने त्रिवी सेवा आयोगले यसअघि लिएको परीक्षामा फेल भएकाहरू हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। जोखिम एकै स्थान र क्षेत्रमा केन्द्रित गर्न नहुने बीमाको सिद्धान्त विपरीत स्वदेशी कम्पनीमा मात्रै पुनर्बिमा गर्नुपर्ने निर्देशनको बीमा समितिले बचाउ गरेको छ। सो निर्देशनको चौतर्फी विरोध भएपछि समितिले हिजो ध्यानाकर्षण पत्र जारी गर्दै विदेशी मुद्रा स्वदेशमै राख्न बाध्यात्मक नीति जारी गर्नु परेको प्रश्न आएको हो। यो विषयमा निजी क्षेत्रका सङ्घ सङ्गठन, बीमा कम्पनी र बीमा विज्ञहरूले विरोध गर्दै आएका छन्। जीवन बीमा कम्पनी र निर्जीवन बीमा कम्पनीका सङ्घले आइतबार छुट्टा छुट्टै बैठक बसेर सो विषयमा नियामक निकाय समक्ष आफ्नो धारणा राख्ने निर्णय समेत गरेका छन्। समितिले पुनर्बिमाका सम्बन्धमा हालै बीमा कम्पनीलाई दिएको निर्देशन अनुसार लिएर विभिन्न सञ्चार माध्यम र बीमा सङ्घबाट केही पदाधिकारीबाट आएका धारणाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले ओमिक्रोन भाइरसको संक्रमणबाट बच्न बुस्टर तथा मास्क लगाउन आफ्ना नागरिकलाई आग्रह गर्नुभएको छ। क्यानाडामा ओमिक्रोनको संक्रमण पहिचान भएपछि राष्ट्रपति बाइडेनले सम्बोधन गर्दै आफू अन्य प्रतिबन्ध लगाउने पक्षमा नभएको समेत बताउनु भएको छ। ओमिक्रोन संक्रमण जनस्वास्थ्यको दृष्टिकोणले पीडादायी अवस्थामा नआउने भएकाले अन्य देशका नागरिकलाई अमेरिका यात्रामा प्रतिबन्ध तथा लकडाउन लगाउने पक्षमा आफू नभएको उहाँले बताउनु भएको छ। हाल अमेरिकाले दक्षिण अफ्रिका सहित अन्य 7वटा अफ्रिकी मुलुकबाट हुने उडानमाथि प्रतिबन्ध लगाएको छ। यही नोभेम्बर 24मा दक्षिण अफ्रिकामा पहिचान भएको ओमिक्रोन केही समयमा अमेरिकामा समेत देखिन सक्ने विषयलाई मध्यनजर गर्दै खोप निर्माता कम्पनीहरू आवश्यकता अनुसार नयाँ खोपको विकासमा लागेको समेत राष्ट्रपति बाइडेनले बताउनु भएको छ।
अब खेल प्रसङ्ग। French club Paris Saint Germain पीएसजीका forward Lionel मेसीले कीर्तिमानी सातौं पटक बालोन डिओरको अवार्ड जितेका छन्। अर्जेन्टिनाका लियोनल मेसीले 2021को उत्कृष्ट खेलाडी बन्दै बालोन डिओर अवार्ड जितेका अवार्डको कृतिमानी कायम गरेका हुन्। यसअघि उनले 2009, 2010, 2011, 2012, 2015 र 2019मा सो अवार्ड जितेका थिए। मेसीले रोबर्ट लेवान्डोस्की र जर्जिनोलाई पछि पार्दै अवार्ड जितेका हुन्। यो सँगै मेसीले बालोन डिओर जित्ने पीएसजीका पहिलो खेलाडी समेत बनेका छन्। म्यान्चेस्टर युनाइटेडका पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डो भने छैटौं स्थानमा रहे। यसैबीच महिलातर्फको बालोन डिओर अवार्ड बार्सिलोनाकी एलेक्सिया पुटेसाले हात पारेकी छिन्। यस्तै जर्मन क्लब बायर्न म्युनिकका रोबर्ट लेवान्डोस्कीले स्ट्राइकर अफ the इयरको अवार्ड जितेका छन्। क्लब अफ the इयरको अवार्ड भने चेल्सीले जितेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 36 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 8 मिनटमा हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।